बोतल र अब नै।
कति जाने
त्यस्तो खाले पोल्यो त नि।
के उता पकाउनु नि यहीँ होला छ्या, उता लैर।
त्यति साग मुले साँच्चै भोक लाग्यो। देखाऊ है, कालो देखायो भन्छ फेरि।
कहाँ कालो खर। ल हाम्रो यहाँ टाउको मासु पकाउँदै देवर देउरानी सासू दिदी सबै थोक। सासू नि भन्नु पऱ्यो, दिदी नि भन्नु पऱ्यो, सबै थोक भन्नु पऱ्यो। हेलो हेलो साथीहरू, आज चाहिँ हामी गाउँमा पूजामा जाँदैछ। बाटो चाहिँ कति बाटो भएर यहाँ पुरै हल्लेर भिडियो बनाउन पनि मिलेन होइन। चन्नी पुण्य लाग्यो हामीलाई, चन्नी पुण्य लाग्यो, चन्नी पुण्य। ल तल त सबै कामको लागि।
ए म त अलिकति निकालेर राखेँ। छ्या साँच्चै हिँड्दा डोइदिन पार्ने क्या। ए अँ त नि है। नामिला बिकाएको दिएर खोतलो खोतलो डोम धामे। क्या कस्तो बिसेको राँडो हिम्याका हिम्याका।
त्यता त आगो सल्काएर पुरा हाम्रो नि सल्कायो
काकी भए हाम्रो।
ल माकिमहरूको चन्नी पुर्ण्या।
माला आला माला लो।
होइन कति थोरै मान्छे देखे त।
ठुलो मम्मीले धोइदियो हुन्थ्यो त्यहाँ, यो माथि ल्याइदिनु भनेको त यहाँ।
हात पनि त्यतै धुनु पर्छ यता आउँछ। ए के गरेर हिँडेको तिमी नि? यो दुइटा करङ्गे हो।
फेरि त धेरैजना भयो जस्तो लाग्छ फुपू।
आउने छ नि।
आउने छ होला है, कति थोरैजना देखेको।
अनि
भयो।
यत्रो भारी लागि पर्यो रे 500-600 रुपियाँ।
टाउकै दुख्छ होला। भिडियो गर्नु पऱ्यो नि पुसाइ। हिजो गएको हजुर।
मैले तिन मिनट फोनमा कहाँ हो।
ग्यारेजबाट हो कि?
मलाई चाहिँ झन् गोरो देख्छ होला।
त्यस्तो खाले पोल्यो त नि।
के उता पकाउनु नि यहीँ होला छ्या, उता लगेर पकाइनु नि।
त्यो त नली उसमा शीतल गरे भए हुन्थ्यो फेरि।
ए पकाउनु त के पिरो कि छोरा मान्छे छ अब त।
सबै बुढो मात्रै।
के चाहिँ हाम्रो चण्डी पूजा होइन?
चन्डिपुर्निमा।
चण्डी पूर्णिमा पूजा है।
सधैँ मलाई अबेला हुने।
हाम्रो लोकल पूजाको पूजा हुन्छ। हामी माकिम भाइहरू।
अलि बिस्तारै बोल्नु न।
माकिम कति 19 घर होइन त?
कानु 14 घर बाबु।
14 घर? ए 14 घर।
म एक फेर आउँदा त बेसै धेरैजना भयो जस्तो लाग्थ्यो।
14।
हजुर।
अहिले आउँछ नि पानी भर्नु
ल यो हाम्रो गाउँमा हो रामकोटबाट यतापट्टि पर्छ है हाम्रो चण्डी पूर्णिमाको पूजा गर्ने
अलि बिस्तारै बोल्नु के?
यहाँ कुखुरा पोल्दैछ, कोही टाउको पोल्दैछ। हाम्रो भ्लगर हो, युट्युबर हो, हाम्रो नानी, हाम्रो काकाहरू भाइहरू सबैले घाममा कुखुरा पोल्दैछन्, कुखुरा टाउको पोल्दैछन्। न एकछिनपछि
कति जाने?
थापाज्यू।
ए नाङ्गे बसेको डनहरू हो? किन नाङ्गे बसेको? गरिम भयो।
त्यति आठ मूल्य साँच्चै भोक लाग्यो। आठ मूल्य।
त्यो पहिले खाने फु।
त्यही भएर।
कुरी कुरी सानो नहोस् न, ठ्याक्क ठ्याक्क पऱ्यो त।
हुन्छ है। त्यही त नि। कहाँ कालो खर। ल हाम्रो यहाँ टाउको मासु पकाउँदै देवर देउरानी सासू दिदी सबै थोक। सासू नि भन्नु पऱ्यो, दिदी नि भन्नु पऱ्यो, सबै थोक भन्नु पऱ्यो।
भयो ल हालिदिउँ। अब मिठो भयो नभए नि।
यसरी पकाएर खाएको स्वादै है छुट्टै मिठो हुन्छ कि। घरमा फेरि जति थोक हाले पनि टेस्ट नै आयो जस्तो हो त नि।
यहाँ त भोकले हो क्या के
बसाउँछ क्या छुट्टै।
नुन हाल्ने नहाल्ने अब।
यो र टाउको मासु मिसाएर पकाउने खाने अनि पर्छ।
कानी के कानी हिँड्ने खो बफडी पर्ने।
बल्ल जाबले हेका के धेरै धेरै खाने माखाने।
माखाने बाबु
के अरे टाउको मासुमा हुन्छ पकाएको प्रसाद। हाम्रो भाइ बुवाहरू कान्छीमा।
अब म डढेछ भन्छन् फुटे जस्तै हुन्छ कि म त अलिक बोको छ है, अलिक डढेको के
आला बेचेर खान।
पानी हाल्ने।
ल हाम्रो भाइले हिसाब किताब गर्दै है आजको खर्च कति भयो भनेर। अब हाम्रो टाउको मासु तयार हुन लाग्यो है।
म त सकेन है।
यतापट्टि फेरि मासु पाक्दैछ। ल स्पेसल बनाउन लाग्छ।
अर्को खै गाडी।
हाम्रो काकाले पकाउने हुनुहुन्छ।
आउनु है, आउनु, के हुन्छ अहिले हेर्नु अझ।
गना क्या है। टाउको मासु पनि रेडी भयो। के भन्छ यसलाई फेरि?
यसलाई टाउको मासु नै भन्छ।
बिरयानी हाम्रो के भन्छ अरे, चन्डिपुर्निमाको बिरयानी।
अन्त त्यो यस्तै बनाउँछ।
पूजाको दिनमा हामी सबै भाइहरू भेट भएर
हाम्रो पुसैले यहाँ चन्डिपुर्निमा पूजाको टाउको मासुको भाग लाउँदै हुनुहुन्छ है। अब यो टाउको मासु खाएपछि बल्ल ज्यानको मासु पकाएर भात खाने हो।
मन्त्री
ल ए डिक्सनको भाग डिक्सन लिन
ल अब हाम्रो भाग पायौँ, अब हामी खाने।
नाम
होइन ए पुजारीहरूले सघाउँछ यत्रो यत्रो। आमामामा। ओए तिमी खै तिम्रो भाग लिनु गएको ल्याइसक्यो?
के भन्ने
टाउको मासु खाएको भन्नु
ल आज हाम्रो चण्डी पूजाको दिनमा चाहिँ सम्पूर्ण सबै भाइ कलाकारहरू सबैजना अब
अलिक बेसरी बोल्नु।
खाएको यो दृश्य।
बेला होसन वाने नि लागे वाके त।
खोइ बाबु जम्मैजना टाढैमा।
अलि हो नि त अनि क्या।
हाम्रो काका कान्छी आमा कति मिठो हावा है, आहा यार रामकोट गाउँको हावा है कति मिठो छ अहिले हेर्नुहोस् है। कान्छी आमा पनि यहाँ भाग लाउँदै हुनुहुन्छ। ल अब हाम्रो खाना खाने टाइम भयो।
कतिजना हो, कति
ल ए खाना पस्काउँदै है।
सुस्मिता तिमी ओसार दिपाला। अब सासु र जेठानी चाहिँ अलिक ठुलो भयो भान्से, देउरानी चाहिँ अलिक सानो ओसार्ने काम गर्ने मान्छे। झोल मात्रै दियो मलाई त। पुछाएर दियो हुन्छ नि त कोही।
मुख बजेकै छैन मेखे जति काम
ल पुछाएर।
ल युट्युब च्यानल पऱ्यो, युट्युब च्यानल कामै हाले। ल
यिनीहरू कमी बाबा जो
ल थापा फ्यामिली, थापा फ्यामिली। ल हाम्रो बाउ ड्याड यो चाहिँ ल है काके है, ल है काके, ल झोर्ले झोर्ले काके ल ल ल
कानु के अरे 81 सालौँ चाहिँ नि चन्डीपुरे चतुर्दशी निना कानको चाहिँ जम्मै कान 14 घर मागेको पूजा नि रमाइलो खट ज्याउ गाउँ जान्ने इसनाले सुख दुःख सिनाले काठबाट जिन्दगी हेरमाले जम्मै हाँसी खुसी
ल हजुर हजुर
देउता गरेर मिरी माखे नि भोलतिर पनि माफ जाने देउता कर।
जाउनुहोस् एकदम खुसीले।
खाना ल काकै है, ल सेवा जाने काकै। ल छिटो छिटो छान है, काठा मुले सकुरी सहिल छाकिले फोन आइन हजुरले के गर्ने, हामीसँगै दाजुभाइ हो तर ठाउँले गर्दाखेरि कोही यताउता भए।
दाजुभाइले गरेर जम्मै गर्ने भन्नु पर्यो क्या अनि।
ल काकै ल कान्छी मै हजुर नि ल ठाउँै जाँदा छुट छुट पऱ्यो क्या कान्छी ठाउँै जाट्नु क्या छुट छुट खाने
ठिकै नै धेरै फरक नपरे, शीतल पाकेन परेछ।
परेछ। ल
बसेर फेरि खनाउला मान्छेको अगाडि नै देखेर तर्ने देखेर आमलाई त नदेखा। त्यसै अब सक्यो नि त चन्डिपुर्निमाको अन्तिम हो नि त यो, भाँडा माझिसकेपछि भ्याइयो। सक्यो हाम्रो चन्डिपुर्निमा। ल म चाहिँ जेठानी भएर यहाँ थपक्क बसेछु, देउरानीहरू चाहिँ भाँडा मात्रै यहाँ। ल यति नै हाम्रो चन्डिपुर्निमा सक्यो।
ल आज हाम्रो चण्डी पूजाको पूजा भ्याइएर घर फर्किँदै हामी सबै माकिम भाइहरू
चिसो छ क्या यहाँ, एउटा चिसो र एक बोतल तल्लो पानी भएर
बेगेर
ए हजुर फुपू, हस्
ल यो फर्क ए
कहाँ हो बस्ने?
ल ए हाम्रो बजे पनि आउनुभयो है।